एकोनत्रिंशोऽध्यायः। 30मा एक अध्याय कम अरे भक्तजन। यसको तात्परिक अर्थ चाहिँ त्यही हुन्छ। एकोनत्रिंशोऽध्याय भनेको एक न त्रिंशो अध्याय, त्रिंश भनेको 30, एक न यानि कि 30मा एक कम छ है भन्न खोजेको, तर सिधा भन्दा चाहिँ 29 अध्याय हुन्छ यो। यसो रमाइलो गर्न खोजे नि। 29वां अध्याय, चन्द्रावती स्वर्गगृह प्रवेश वर्णन, स्वगृह प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले श्रद्धा भक्तिपूर्वक शाली नदीमा गई दिएका ती 8 रोटीमध्ये 4 रोटी कुनै एउटी नागिनीले पाइन् र यस्तो अपूर्व र सुगन्धित रोटी कसले कहाँबाट बगाएछ? मेरा स्वामी घरबाट बाहिर गएको 12 वर्ष भइसक्यो, कता जानुभयो कता कुनै खबर छैन। उहाँलाई पहिले नखुवाई यस्ता सुन्दर र अपूर्व रोटी म एक्लै कसरी खाउँ? बरु खोजी गर्न जान्छु, भेट भएमा दुई दुई रोटी बाँडेर खाउँला भन्ने सम्झिएर शाली नदीका किनारै किनार जान लागिन्। ती 8 रोटीमध्ये 4वटा चाहिँ उता नागले पनि प्राप्त गरेर अहो कति राम्रा र मिठा बास्ना चलेका रोटी पाएँ, यी रोटी यहाँ कसले बगाएथ्यो र आइपुग्यो। मैले घर छोडेको पनि धेरै वर्ष भयो, मेरी पत्नीलाई नखुवाई यी रोटी एक्लै कसरी खाउँ? अब झट्टै घर पुग्छु र दुईवटा बाँडी खाउँला भनी आफू रहेकी गण्डकी नदीका किनारै किनार नाग पनि घरतिर लागे। यसरी दुवैतिरबाट आउँदै आउँदै शाली नदी र गण्डकीका सङ्गम श्री स्वस्थानी परमेश्वरीका कृपाले ती दुवै नाग नागिनीको भेट भयो। अति हर्ष मान्दै नागिनीले भनिन्, हे पति, यतिका वर्षसम्म मलाई घरमा एक्लै छाडी यति साह्रो निष्ठुरी भएर कहाँ गई बक्सेको थियो? मेरा भाग्यले आज मात्र हजुरको दर्शन पाउन सकेँ। कसैले बगाएर पठाएका यी अपूर्व 4 रोटी मैले पाएकी छु। हजुरलाई नखुवाई एक्लै खान मन लागेन र हजुरको खोजी गर्दै घर छोडेर आएँ। दैव संयोगले भेट भयो, लौ खाई बक्सियोस् भनी 4 रोटीमा 2 रोटी पतिलाई दिँदी भइन्। ती रोटी देखेर नागले पनि आश्चर्य मान्दै भन्दा भए, हे प्रिय, तिमीले जस्तै मैले पनि 4 रोटी पाएको छु। तिमीलाई नखुवाई म एक्लै कसरी खाउँ भनी साथै ल्याएको छु, लौ खाऊ भनी आफूले पाएका 4 रोटीमा 2 रोटी नागिनीलाई दिए। यसरी ती दुवै नाग दम्पतिले 4 रोटी खाइसकेपछि नागले नागिनीसित भने, हे अर्धाङ्गिनी, 12 वर्षसम्म हाम्रो भेट नहुनु र आज यिनै रोटीका कारणले भेट हुनुले हामीले खाएका रोटीमा कुनै ठुलो महिमा लुकेको हुनुपर्छ, जसद्वारा यी 8 रोटी बगाएर पठाइएको हो। भोलिकै दिनमा तिनका सबै इच्छाहरू सिद्धि होऊन्, लक्ष्मीले दृष्टि दिउन् अनि रोग शोक हटेर जाउन्, शरीरभित्र र बाहिर रहेका सबै शत्रु नाश होऊन् भन्ने धेरै धेरै आशीर्वाद पनि दिँदा भए। यी कुरा सुनि नागिनीले पनि भनिन्, हे प्राणनाथ, म पनि त्यसलाई आशीर्वाद दिन्छु। आदित्यादि नवग्रहले त्यसका सम्पूर्ण पीडा शान्त गरून्। भूत प्रेत पिशाचादि राक्षस आदिले पनि कुनै पीडा गर्न नसकुन्। राज्य लक्ष्मी त्यसका वशमा रहून्। हामी पति पत्नी झैँ बिछोड हुन गएका भए चाँडै तिनीहरूको मिलन पनि होस्। यी आशीर्वाद दिएर दुवै नाग नागिनी आफ्ना घर गए। हे अगस्त्य मुनि, उता लावण्य देशका वासीहरू शाली नदीमा स्नान गर्न दिनहुँ जान्थे। एक दिन त अत्यन्त दिव्य रूपले धप धप बले झैँ देखिने, जिउडाल मिलेकी, वस्त्र र आभूषणले शोभायमान भएकी एक्लै बसिरहेकी चन्द्रावतीलाई नदी किनारमा देखेर ती स्नानार्थीले सोधे, हे सुन्दरी, तिमी देवकन्या, नागकन्या, विद्याधर कन्या, किन्नर कन्या मध्येकी को हौ? कतै तिमी स्वर्गकी अप्सराहरू उर्वशी, रम्भा, तिलोत्तमा, मेनका मध्येकी एउटी त होइनौ? यहाँ यसरी एक्लै किन बसिरहेकी छौ? ती स्नानार्थीहरूका कुरा सुनि चन्द्रावतीले भनिन्, हे लोक हो, तपाईहरूले सोध्नु भएको मध्ये म कोही पनि होइन। म त वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। मेरो नाउँ चन्द्रावती हो। स्वर्गका अप्सराहरू आई यहाँ यी शाली नदीका किनारमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेका देखि मैले पनि उनीहरूकै उपदेशद्वारा उनकै संसर्गमा श्री स्वस्थानी परमेश्वरीको पूजा गरी रातभर जागरण बसी अहिले स्नान गर्न निस्किएकी हुँ। ती अनुपम सुन्दर स्त्रीका कुरा सुनि लोकले आश्चर्य मानी भने, गोमा पुत्र नवराज त हाम्रा राजा भई बक्सिएको छ, उहाँ गएर छिटो बिन्ती गरौँ भनी सल्लाह गरी राजा समक्ष पुगी शाली नदीका तीरमा रहेकी दिव्य रूपा नारी र उनले भनेका कुरा जाहेर गर्दा भए। तिनीहरूका कुरा सुनि राजा नवराजले चन्द्रावतीलाई सम्झँदै भेटेर आउने प्रजाहरूलाई भने, हे प्रिया प्रजाहरू हो, तिमीहरूले साँचो कुरा गर्दछौ। ती चन्द्रावती नाम गरेकी मेरी पत्नी नै हुन्। राज्यको काजले गर्दा बाहिर राखेको थिएँ। अब तिमीहरूले गई ल्याइआऊ। यति भनिपछि मन्त्रीहरूलाई डाकेर अराए, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहिछिन्। तिमीले नाना वस्त्र अलङ्कार र डोलीसहित प्रजाहरू फौज साथ गरी उनलाई लिन त्यहाँ जाऊ। म पनि केही परसम्म आउला। राजाको हुकुम पाएपछि सहरमा झ्याली पिटाई बाजा गाजा र फौज अघि अघि प्रजाहरू पछि पछि लगाई चन्द्रावतीलाई लिन ठुलो लावा लस्करका साथ राज्य मन्त्री शाली नदीका किनारमा पुग्दा भए। चन्द्रावतीका छेउमा पुगी प्रणाम गरी उनले भने, हे महारानी, नवराज राजाले हजुरलाई ल्याउन हुकुम बक्सिएकाले हामी आएका हौँ। यी वस्त्र र अलङ्कार पहिरिएर डोलीमा चढी बक्सियोस्। चन्द्रावतीले पनि, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेथे, आज प्रत्यक्ष दर्शन पाउने भए भनी गदगद मनले श्री स्वस्थानी परमेश्वरीलाई बार बार प्रणाम गर्दै प्रार्थना पनि गर्न लागिन्। हे करुणामयी, हे लोकेश्वरी, हे परब्रह्म स्वरूपिणी, हे जगन्माता, दुःखका सागरमा डुबिरहेकी यो पापिनीलाई उद्धार गरी लावण्य देशकी रानी बनाइदिनुभयो। म अनाथमाथि हजुरको सुदृष्टि पर्न गयो। हे सर्वशक्ति सम्पन्न परमेश्वरी, मेरो कोटि कोटि नमस्कार छ। यसो भनी मनमा ठुलो आनन्द मानी वस्त्र र अलङ्कार पहिरी डोलीभित्र बसी अघि अघि फौज र पछि पछि प्रजाहरू लगाई नाना थरीका बाजा गाजाका साथ चन्द्रावती लावण्य देशतिर गइन्। चन्द्रावती रानीलाई लिन गएको फौज र प्रजाहरूको लावा लस्कर सहरको छेउमा आइपुग्न लागेको खबर सुनि त्यहाँका नर नारीहरूले हेर्न भनी हतार गरी बाहिर निस्कँदा कसैले पस्किएको खाना नखाई दगुरे, कोही खाँदा खाँदै नचुठिकन कुदे, कोही छोरा छोरी रुवाउँदै छोडेर र कोही छोरा छोरी बोकेर दैलाबाट नै हाम फाल्दै दौडे। नवराज राजाले पनि आफ्नी धर्मपत्नी चन्द्रावती आइपुग्नै लागेको खबर सुनि केही वर्षसम्म परसम्म आई नाना मङ्गल यात्रा गरी दरबारसहित लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री चन्द्रावती स्वगृह प्रवेशो नाम एकोनत्रिंशोऽध्यायः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे श्री स्वस्थानी परमेश्वरीका कृपाले गरेर हजुरहरूलाई श्री स्वस्थानी व्रत महिमा यस माघ महिनामा श्रवण गराउन पाइरहेको छु र अहिले हालसालै मैले हजुरहरूलाई 29औं अध्याय श्रवण गराइसकेको छु। हजुरहरूलाई कस्तो लागिरहेको छ आफ्नो अमूल्य सुझाव दिन नबिर्सिनुहोला।
र साथसाथै मेरो च्यानललाई साथीहरूसँग सेयर र लाइक गर्न पनि नबिर्सिनुहोला। र अमूल्य कुरो, मेरो च्यानललाई यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब पनि गर्नुहोला, किनकि यसै गरी म तपाईहरूका लागि हर दिन धर्ममा रहेर नयाँ नयाँ नूतन नवीन कुरा लिएर आउने नै छु। यति भन्दै आजको लागि बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।